नेपाल हब्स तथा हर्बल उत्पादक संघको आयोजनामा वैशाख 21 गतेबाट काठमाडौँमा सातौं नेपाल हब्स आयुर्वेद एक्स्पो हुने भएको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य र सुखी नेपालीको चाहना समृद्धिका लागि जडीबुटी उद्यम भन्ने नाराका साथ वैशाख 21 देखि 23 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा एक्स्पो आयोजना गरेको जनाएको हो। मेलामा 100वटा स्टल रहनेछन् भने अर्गानिक प्रमाणित जडीबुटी, कृषि उत्पादन, नेचुरल एग्रो सामग्री, आयुर्वेदिक औषधि, प्रशोधन मेसिनरी लगायतका वस्तु राखिने संघले जनाएको छ। नेपालको आयुर्वेदिक औषधि तथा सामग्रीको प्रचार गर्दै आम उपभोक्तासम्म पुर्याउनका लागि एक्स्पो आयोजना गरिएको संघका अध्यक्ष गोविन्द घिमिरेले जानकारी दिनुभयो। पछिल्लो समय निजी तथा साझेदारी अवधारणामा नेपालमा उत्पादित आयुर्वेदिक वस्तुहरूको निर्यात बढ्दै गएको उहाँले जानकारी दिनुभयो।
जन्य वस्तुहरूको छुट्टै क्याटेगोराइज र त्योसँग हामीसँग सम्बन्धित मेसिनरीहरू, औजार उपकरणहरू, प्याकेजिङ मेसिनरीहरूको गरेर हामीले 5-7वटा थेमेटिक वाइज प्याभिलियन डेभलप गरेर हामीले यो पटकको मेला गर्दैछौँ। यो हाम्रो विदेश जाँदा हामीले एक्जिबिसन गर्दाखेरि पनि हामीले यो सिकेको अनुभवको आधारमा हामीले यो पटकको मेलालाई विशेष गरी थेमेटिक वाइज हामीले गर्दैछौँ। र हाम्रो मेलामा लगभग 100वटा स्टल रहनेछन्। 100वटा स्टलमा हामीले विभिन्न अघि मैले भनेअनुसार थेमेटिक वाइज हामीले प्याभिलियन डेभलप गरेका छौँ। र यो पटकको हाइलाइट्स भनेको हामीले आयुर्वेदिक औषधिहरूलाई सेवामूलक हिसाबले त्यहीँ उपचार गर्ने र त्यहीँ औषधि प्रेसक्राइब गर्ने हिसाबले एउटा त्यो छ। अर्को चाहिँ अर्ग्यानिक सर्टिफाइड जो नेपालबाट हामीले विदेश निर्यात गर्ने सर्टिफाइड इन्टरनेसनल एजेन्सीहरूबाट प्रमाणित भएका वस्तुहरूको छुट्टै प्याभिलियन डेभलप गर्छौँ।
एकीकृत व्यापार रणनीति 2010 देखि निर्यातजन्य वस्तुहरूमा जडीबुटीको महत्व र यसको उचित व्यवस्थापन तथा वृद्धिमा उद्योग मन्त्रालयले सहजीकरण गर्दै आएको छ।